Welcome to Rajdhani Diaries. Again, back to the same CNPL podcast. हामी चाहिँ सिरिज अफ पोडकास्ट गरिरहेको छ मैले, focusing on Canberra Nepalese Cricket League. त्यही अन्तर्गत चाहिँ we have a franchise owner today with us who owns Kathmandu Kings. Welcome Subhan दाई।
Thank you so much, Nitesh.
Welcome to Rajdhani Diaries दाई। क्रिकेटको माहौल छ, कस्तो भइरहेछ प्रिपरेसन?
राम्रै गइरहेछ। आजसम्म तिनवटा प्र्याक्टिस म्याच खेलियो, बिन भेरी गुड। दुईवटा जितियो पनि। आज सक्सेस स्ट्राइकरसँग थियो। आजको म्याच चाहिँ हारियो, but definitely a very energizing experience भनौँ न, to move forward with the actual games to start in 2 weeks time.
Off air, ठ्याक्कै अफ एयर पनि कुरा गरिरहेको थिएँ नि दाइ। तपाईँ त क्रिकेटमा like you been involved for a long time होइन? क्रिकेटमा मैले देखिरहेको हुन्थेँ। अब म यता सिएनसिसीबाट खेल्दा पनि you'd be there cheering होइन? अनि बिचमा तपाईँको प्रेजेन्स एकैचोटि हरायो क्या दाइ होइन? तपाईँलाई मैले त्यसपछि like it was very hard to see you होइन? अनि अल अफ अ सडन अब यो सिएनपिएल हुने भनेपछि लाइक वान नेम मेरो दिमागमा आएको अब फ्रेन्चाइज भने चाहिँ प्रब्ली युड बी there जस्तो लाग्थ्यो। लाइक कहाँ गायब हुनुभयो फेरि back to cricket, like how was all that?
पहिला सिएनसिसीमा हुने बेलामा चाहिँ you know that I was serving as a secretary there. एकदमै राम्रो टेन्योर थियो। साथीभाइहरू पनि एउटा सेम जर्नीमा भइरहेको खालको थियो कि। अनि सिएनसिसीमा बसियो, we done tremendously well. एउटा सिसिएसएको ग्रेड टू पनि जित्यो, प्रिमियर पनि भइयो। अनि त्यहाँबाट त्यति बेला चाहिँ I was working for Himalayan Business Group, which is now Success होइन? त्यति बेला त्यो थियो। त्यसपछि म जेन माइग्रेसन भनेर आफ्नै खोलेँ। अनि त्यसपछि चाहिँ अलिकति क्रिकेटबाट अलिकति डिभर्ट चाहिँ भयो हो, तर फुटबलतिर चाहिँ अलिकति बढी एक्टिभ भइरहेको थिएँ। र सडनली ब्याक टु सिएनपिएलको कुरा गर्दाखेरि चाहिँ म अस्ति भर्खर चाहिँ नेपालमा थिएँ कि एनपिएल हुने बेलामा चाहिँ। सो त्यो रिदम चाहिँ ममा बनि नै रहेको थियो। अनि त्यहाँबाट आएँ, सिएनपिएलको अलिक क्रेज पनि देखेँ। I was actually fascinated with it as well. अनि मेरो साथीहरू भनौँ न, ग्रुप अफ फ्रेन्ड्स, नाम नै लिनु पर्दाखेरि सन्तोष, अनि त्यसपछि हाम्रो सुबोध, they came up to me as well, दाइ के छ, अब सिएनपिएलमा पार्ट लिनु पर्ला जस्तो छ भन्ने खालको भएपछि चाहिँ कुराकानी हुन थाल्यो। अनि I thought, yeah, I think this is a absolutely great time for me to get back into cricket अनि भनेर चाहिँ त्यसरी नै त्यो जोस र मोमेन्टम चाहिँ एनपिएलबाटै क्यारी गरे हो।
ठ्याक्कै दाइले एनपिएलको कुरा गरिहाल्नु, कस्तो थियो त एक्सपिरियन्स? मैले चाहिँ अब लाइक म यहाँ भएँ होइन, लाइभ हेरिन्थ्यो युट्युबमा, यताउति हेरिन्थ्यो, तर त्यो स्टेडियमको फिल गर्नु पाएन। लाइक र over the time we had Avinash Bora as well here होइन, when he share his experience होइन, he was that was thrilling. अब तपाईँले लाइभ हेर्दा त्यत्रो अडियन्सको सामने एज अ भ्युवर भएर, अडियन्स भएर हेर्दा, how was that experience?
अब I have not seen anything like that sort of craze for cricket. अब देख्न त टिभीबाट देखिराखेको थियो ओभर the years होइन? अहिले नेपालले खेल्दाखेरि चाहिँ ज्याम प्याक स्टेडियम, रुखमा झुन्डिरहेको मान्छेहरू, I could witness that के, and it was mesmerizing honestly. भन्ने गर्दाखेरि चाहिँ टियुको अगाडि पछाडि सबैतिरबाट ब्लक, अनि you have to walk all the way, धुलो धुवा खाँदै होइन? अनि त्यसपछि लाइक एनी जेनरल पर्सन लाइनमा बसेर टिकट देखाउँदै जाँदाखेरि चाहिँ it was अलिकति च्यालेन्जिङ पनि आफ्नो लागि, तर भित्र बसिसकेपछि चाहिँ वाउ नै एक्सपिरियन्स थियो। अनि अब फाइनलमा त टिकट भएर पनि भित्र छिर्न सकिनँ अनफोर्चुनेटली होइन, because it was that crazy. तर जति पनि यो क्रिकेटको डेभलपमेन्ट देखेँ मैले, म त I'm really really proud. Hats off to all these people who are behind organizing NPL होइन, all the sportsmen, businesses, hats off.
त्यहाँ that was the experience है। त्यो हेर्दाखेरि नै कति मजा आउँथ्यो क्या दाइ। त्यो मलाई चाहिँ कस्तो लाग्थ्यो नि त, क्राउड चाहिँ कसरी म्यानेज गर्दा हो भनेर क्या। किनभने I remember around 2010-11 होइन, म बेङ्गलोर हुँदाखेरि वर्ल्ड कप भइरहेको थियो क्या। अनि England versus आयरल्यान्डको game चाहिँ बेङ्गलोरमा भएको थियो अनि it was an epic game.
Same, I was there.
Ireland chased 325. हामी त लिटरली 3 बजे चाहिँ क्याब बुक गरेर यलहङ्कादेखि, I don't how much even we paid होइन, टिकट लिनलाई। अनि लाइन बसेर दिउँसोको 1 बजे चाहिँ जनरल टिकटको लाइन पायो क्या हामीले।
है।
त्यो तर the good thing was the crowd was managed होइन? तर त्यो क्रेज भनौँ न, तपाईँले भने as a sports lover अथवा एज अ क्रिकेट लभर त्यो त्यो चाहिँ कहिले पनि पेन भएन क्या तपाईँलाई। सायद त्यो धुलो धुवा खाँदै त्यो जाँदा गएपछि त्यो म्याच हेरेर त्यो एक्साइटमेन्टले चाहिँ त्यो धुलो धुवा त like it nothing.
It was nothing, it was nothing, absolutely. अब त्यही भन्दै गर्दाखेरि अब तिमी पनि बेङ्गलोरमा थियौ होइन? आइपिएल सुरु हुँदाखेरि फर्स्टमा कस्तो एक्साइटमेन्ट थियो बेङ्गलोरमा? I was in Bangalore as well होइन? अब अनफर्चुनेट, अब हामीले अहिलेसम्म जितेनौँ होइन?
जिते।
अब तर I was always rooting for Mumbai first and then Bangalore RCB second. तर त्यो एक्साइटमेन्ट, त्यो एनर्जी त हामीलाई थाहा थियो नि त कस्तो भइरहेछ भनेर। And having a chance to experience that in home country नेपालमा चाहिँ, wow, I think NPL is going far far ahead.
Yeah, that's what exactly Avinash, when he was here, he told as well होइन? किनभने जुन अब फरेन प्लेयर्सहरू पनि आइदिनु भयो र I think our nature as well, like not just all about that, तर हामी Nepalese, how warm we are as well होइन? कति रेस्पेक्टफुली, किनभने we know that we need this भनेर क्या, our country needs this, our cricket needs this होइन? त्यो हामीले वर्ल्ड क्रिकेटको सामु देखाउन पाउँदाखेरि, I might sound rude in this, but a lot of talks was, मैले कतिजनाको पोडकास्टहरू सुन्दाखेरि होइन, like Harsha Bhogle himself and few other podcaster, they openly said that NPL was better than probably PSL and Pakistan cricket is big cricket होइन?
Absolutely, yes.
त्यो हुँदाखेरि त्योसम्म कम्पेयर हुनु नै it's a victory for us and होइन।
Very huge compliment.
Then now coming back to CNPL, just हाम्रो गफै गफमा लाइक उता पुग्यौँ। टिम बनाउने भन्नुभयो होइन? जस्तो अब कस्तो भने, like it's not easy, like when you're तपाईँ एउटा सिनमा हुनुहुन्थ्यो र तपाईँ एउटा ग्रुप अफ पिपल, तपाईँले त्यसरी यहाँ अब cricket continue back to back फिल्डहरूमा आउँदाखेरि त एउटा टिम थियो, that was Canberra Nepalese Cricket Club होइन?
Yes.
अनि बट अहिलेको जर्नी जुन बिचमा तपाईँको ग्याप भयो, त्यो बेलासम्म त we are अहिले गर्दाखेरि त छ सातवटा टिम छ हामीसँग होइन? सो अब you are a bunch of friends coming to you, team त बनाउने भन्यो, उहाँहरूको पनि they have a limited circle होइन? उहाँहरू आफ्नो टिम चलाइरहनु भएको छ, they know bunch of players, तर अब टिम बनाउने भनेको it's not a easy thing नि त। So you need to have a squad होइन? अब जस्तो you need to have a proper management होइन? अब 15जनाको प्लेयरलाई ल्याएर उनीहरूलाई इक्विपमेन्ट दिनु पऱ्यो होइन? And they are not like same team, उनीहरू छुट्टै छुट्टै टिमको हुन्छन् भनेर you know it. So how was the preparation going ahead?
Like you mentioned, team बनाउने भनेर जुन चाहिँ एउटा एक्साइटमेन्ट थियो नि फर्स्टमा, त्योभन्दा चाहिँ धेरै नै गाह्रो हुँदो रहेछ। अक्सनको लागि पनि अब एउटा टु सम एक्सटेन्ट एउटा प्रिपरेसन चाहिँ थियो, तर it just goes bizarre के होइन? अब whom would I fall back to भन्दाखेरि चाहिँ मेरो पुरानो साथीहरू, मेरो पुरानो टिम सिएनसिसीमा हुँदाखेरि होइन? अब I called upon Pradeep Bhattarai, he was also the president of CNCC and an active player then. अनि त्यसपछि ललित मल्ल दाईलाई पनि बोलाइयो, he was part of the team as well. अनि त्यहाँबाट पारस मल्ल पनि हामीसँग आएर पछि जोडियो होइन? So these are the guys that we back in 2019 2018 चाहिँ यो सर्कलमा चाहिँ हामी प्ले गरिरहेको थियौँ नि त। अब टु अ म्याटर फ्याक्ट मैले तिमीलाई पनि रिच आउट गराएको थिएँ होइन नितेश?
Correct हो हजुर।
अनि त्यसपछि अब you guys अब सर्टन लेभलको रेकमेन्डेसन्स प्लेयरको यताउता भन्ने हिसाबले चाहिँ धेरै नै आयो, तर there were lot of names के, there so many new names that I barely even know them के, न्यू यङ्स्टर्स, this guys अब प्ले ट्रेमेन्डसली वेल के। अब पहिला सुन्दाखेरि त एउटा दुइटा नामहरू, बिग नेम्सहरू थियो नि, त्यो बाहेक पनि त्यो so many great talents and it was very tough like any other team. I believe 40-50 जनाको नाम चाहिँ पिक गरिएको थियो। अनफर्चुनेटली अक्सनको बिडिङमा म्याक्सिमम् पनि गइएको थियो, तर कतिवटा अब हामीलाई परेन। तर it was amazing experience यार। अब I'm hopeful that I'll be prepared for next one.
Luck was a big part of auction दाइ। जस्तो अब we knew few players were going to be everybody's favorite होइन? जुन नेम र रेपुटेसन उहाँहरूले क्यारी गर्नुभएको छ होइन, we can not deny that and they deserve that होइन? त्यो अब it was purely luck and very transparent as well. We'll come back to that auction experience a bit while होइन? त्योभन्दा अगाडि दाइ, जस्तो अब लाइक प्रोसेसको कुरा गरौँ न, लाइक अब टिमको प्रोसेस त किनभने you were not just the one who was bidding for the team होइन?
No.
Probably they might be 10, 11, I don't know the exact number, तर like how do you think, how was the process होइन? अब मैले एज एन आउटसाइडर तपाईँलाई सोद्धाखेरि चाहिँ कस्तो भयो त्यो process overall? Like you put an EOI or like you put your name, okay, I'm gonna put a team होइन? त्यो भन्दै गर्दाखेरि चाहिँ त्यो प्रोसेस एक्चुली रन गरिदिनु न, and what was your overall experience, any feedback to the organization for near future?
Thank you. Like I mention, अब क्रिकेटबाट अलिकति आउट अफ टच भएको भएर चाहिँ अब NCA itself was very new for me है। एनसिए फर्म भएको छ, मान्छेहरू नयाँ आएको छ, अनि त्यसपछि there is a huge talented people around भन्ने खालको एउटा विम त मैले देखि नै रहेको थिएँ, होइन। अब टिम फर्म गर्दै गर्दाखेरि चाहिँ अब अलिकति एनसिएको कतिवटा गाइडलाइन्सहरू पनि थियो, होइन। त्यसमा चाहिँ अब एनसिएसँग अब हाम्रो एउटा ग्रुपहरू पनि थियो, जहाँनिर चाहिँ अब एउटा सर्टन लेभलको फिडब्याकहरू पनि दियो हामीले, होइन। सेम अब अरू टिम ओनर्सहरूले पनि दिनुभयो, त्यो चिज पनि एनसिएले कन्सिडर गरिदियो, होइन, which is good. अब अक्सनमा जाँदै गर्दाखेरि चाहिँ अब त्यही अब 30-40 जनाको नाम राखिएको थियो, होइन। अब भने जस्तो गरेर चाहिँ ठ्याक्कै अब म यसलाई छान्छु, यसलाई छान्छु, I'm sure सबैको पिक त थियो, तर त्यो हिसाबले चाहिँ गर्न सकिएन।
थियो अफकोर्स।
अब अलिकति आत्तिने पनि हुँदो रहेछ कि बिचमा त, अरू टिमले यतिवटा लिएर गइसक्यो प्लेयर, मैले त किनेको छैन, म त एउटा मात्रै किनेको छु भनेर पनि अलिकति पनि आत्तिएँ म पनि। तर the team that I have ended with, I'm really proud of the team members. अनि त्यसपछि huge shout out to NCA, all the team members behind, होइन। अब अलिअलि मिसअन्डरस्ट्यान्डिङहरू पनि भएको थियो बिचमा, अब के लुकाउनु छ र, होइन, सबै अब ग्रुपबाट थाहा पनि भइहाल्ने कुराहरू हो। तर अब उनीहरू पनि these guys were very अब कोलाबोरेटिभ, होइन। अब फिडब्याक पनि दियो, प्लस सजेसन्सहरू पनि दियो। उनीहरूले पनि अब they came back with what they wanted to do, how they wanted to picture the upcoming CNPL भन्ने हिसाबले मैले पनि कतिवटा चिज नयाँ थियो, मैले पनि बुझेँ, होइन। So it worked out pretty well. I think looks like it's gonna go very smooth.
र दाइ, त्यही त, लाइक भिजनरी, किनभने सुमित दाई यहाँ आउँदाखेरि मेरो फर्स्ट क्वेसनै उहाँलाई कस्तो थियो भने, दाइ, like what are you looking after, होइन? मैले किनभने if you have a pool of 100 people, 100 players, why not five and किन चारवटा टिम, होइन? पाँचवटा टिम, 15को हिसाबले गर्दाखेरि 90जना, छवटा टिम पनि पुग्थ्यो होला नि त। अनि his answer was quality अनि सस्टेनेबिलिटी पनि भन्नुहुन्थ्यो उहाँले कि जस्तो अब what he or like his team in NCA, including Ajay Dai and other team members, they are seeing is a long term goal, at least 3 वर्षको लागि, होइन? त्यो हुँदाखेरि चाहिँ सस्टेनेबिलिटी यताउति हेर्दाखेरि भन्नुभयो, which is like क्यानबेरामा चाहिँ दाइ, हजुरले कसरी लिनुहुन्छ त्यसलाई चाहिँ, होइन? मलाई चाहिँ it's a big thing जस्तो लाग्यो, very small है।
And it is absolutely very big. होइन, Sumit Padal and the entire team behind NCA who is organizing CNPL, they pulled out an amazing, amazing tournament.
दाइ, अब नाममा आउँ त, लाइक अब you know other teams, you all are a business, होइन? At the end of the day it's a franchise league, business हो। सबैजनाले चाहिँ बिजनेस ओरिएन्टेडै नेम देखाएको छु मैले, होइन, टिमको नाम र युनिक युएसपी भनौँ न, which I saw in you guys is Kathmandu Kings. Was it something else to start with and then it changed to Kathmandu Kings, if I'm not wrong, कि was Kathmandu Kings? But aside of that, त्यसलाई साइडमा राख्दाखेरि Kathmandu Kings name itself, it's not representing any business. It like when जस्तो सुन्दाखेरि के, जस्तो अब भनौँ न, हामीले सक्सेस स्ट्राइकर भन्दा it directly represents a business, दाजुभाइ वारियर्स भन्दा represents a business, same with GM Royals, होइन? तर काठमाडौँ किङ्स भन्दा चाहिँ it is not directly associated to any business, but definitely there are you own a business, होइन?
हजुर,
So how did you come up with name and why didn't you thought कि होइन, अब I'm owning a business, why not let's give a name so that I can get a promotion to my name as well भन्ने जस्तो लाइक?
मैले अघि भने नि, म सिएनपिएलमा तात्तादेखि नै हाम फालेँ भन्दाखेरि I was very much influenced through NPL. अनि एनपिएलमा के थियो, the names were Kathmandu Gorkha, होइन, अनि त्यसपछि जनकपुर, होइन। त्यो अब त्यो रिजनल हिसाबले आएको थियो कि अब त्यो जियोग्राफिकल लोकेसनको वाइजमा नाम आएको थियो नि त।
बोल्छन्।
अनि मलाई चाहिँ काठमाडौँ गोर्खा चाहिँ एकदमै राम्रो पनि लाग्यो पहिला सुरु, होइन। अनि त्यसपछि मेरो सोचाइ चाहिँ कस्तो थियो भन्दाखेरि त्यसरी नै अरू टिमहरू पनि आउँछ होला भन्ने चाहिँ मैले सोचेको थिएँ कि खासमा चाहिँ। अनि I had a few names, मैले कान्तिपुर किङ्स पनि सोचेको थिएँ। I definitely wanted to represent Bagmati and the Kathmandu region itself, होइन। अब त्यहीसँगै बसेर अब एउटा दुइटा नाम चाहिँ सोचेको थिएँ, तर very soon we came to a conclusion कि I think Kathmandu Kings is the name भन्ने हिसाबले चाहिँ। So there was nothing like अब कतैतिर पनि एउटा बिजनेस प्रमोसन भन्ने चाहिँ ब्याक अफ the mind कहिले पनि आउँदै आएन कि। अब we pretty much wanted to inculcate what we saw from NPL नै।
अन्त त्यही त्यो एउटा चाहिँ एउटा युएसपी, हरेक टिमको एउटा एउटा युएसपी खोज्दै गएको थिएँ क्या दाइ मैले चाहिँ, होइन, के रहेछ होइन।
हजुर।
अब लाइक एज I said के अरे अफेयर पनि होइन, I want to talk very raw होइन, र कन्भर्सेसन अगाडि बढाउनु मन लाग्छ मलाई, त्यही भएर। अनि मैले जस्ट एउटा हेर्दा चाहिँ मलाई यो युनिक सेलिङ पोइन्ट चाहिँ नेम नै लाग्यो क्या दाइ, किनभने like it's unique, it doesn't directly associate with business or anything as such, which is a good thing as well मैले एज जस्ट एन आउटसाइडर हेर्दाखेरि होइन।
हजुर हजुर।
र दाइ, coming to auction now, how was your auction experience? Cause हुन्छ नि, अब सबैजनाको लागि नयाँ हो अक्सन, हामीले त टिभीमा देख्दै आएको हो होइन, कोही 27 करोडमा बिकिरहेछ। IPL is the biggest point, pinnacle होइन, हामीले हेर्ने नै आइपिएल हो, किनभने the hype they create, they go live होइन, they make it look so big, which is big, but they make it look extra big होइन।
Absolutely.
र यसरी ठक्क एउटा फिल हुन्छ नि त, like you as a team owner now आउँदाखेरि, I remember तपाईँ आउँदाखेरि you are a name tag for a team manager and this होइन, त्यो ठक्क अगाडि राखेर you were well prepared.
Thanks to Pradeep Dai for that है।
Okay, you look well prepared for that होइन। तर लाइक ओभरअल एक्सपिरियन्स, किनभने त्यो प्रिपरेसन वान थिङ, अनि अघि तपाईँले भन्नुभयो नि लाइक त्यहाँ गएर एकछिन त you might just go blank, कसैले यति लिइसक्यो, ल मैले त प्लेयरै ल्याएको छैन भन्दा त्यो एक्सपिरियन्स कस्तो भयो दाइ?
साँच्ची नै भन्नुपर्दाखेरि चाहिँ के हो भन्दाखेरि अब आइपिएल मैले पनि धेरै हेरेँ, cricket I'm a huge fan होइन। अब त्यस्तो ठुलो लेभलमा नखेले तापनि, अब कुनै टुर्नामेन्टहरू ठुलो पार्टिसिपेट नगरे पनि बच्चैदेखि अब very fond memory about cricket के। चारवटा क्रिकेट ब्याट, एउटा क्रिकेट ब्याट र चारवटा स्टम्प्स र बल बोकेर दौडिने, जहाँ पाए पनि खेलिदिने, कुलोमा पनि बल निकाल्न गइदिने, त्यस्तो खालको अब very fond memory about cricket होइन। तर मैले आइपिएलको एउटा पनि अक्सन हेरेको छैन कि। For the matter of fact मैले त्यो दिनमा अक्सनमा जाँदाखेरि त हेर्नुपर्ने हो नि त, त्यो पनि हेरिनँ कि मैले। अब मैले सन्तोषसँग कुरा भइरहेको थियो as he was our marquee होइन, अनि प्रदीप दाई is a very wise man as well होइन। अब दुईजना चाहिँ मसँग बस्ने भन्ने कुरा भएको थियो। We definitely spoke a few times के छ हाम्रो स्ट्राटेजी भन्ने हिसाबले चाहिँ okay we are a list of players. अब त्यसपछि अब प्राइस रेन्जहरू पनि हामीले चाहिँ अब प्रिटी मच रेडी नै गराएको थियौँ, एक्सेल सिटहरू बनाएको थियौँ जहाँनिर चाहिँ we wanted to keep a tab up about where the other teams are landed अनि हामी कहाँ छौँ, कुन पोजिसनमा छौँ भन्ने हिसाबले एउटा राम्रो एक्सेल सिट पनि बनाएको थियौँ। We were well prepared with our T-shirts on होइन, अब नेम ट्याग्स अन, अनि त्यसपछि भेरी वेल प्रिपेयर्ड। तर त्यो specific moment was very unique के, very unique. You were hosting, you did an amazing job है नितिश त्यसमा त्यहाँनिर।
Thank you दाइ, thank you.
अनि मैले भने नि अलिकति म पछाडि परेँ कि भने जस्तो लागेर चाहिँ म अलिकति आत्तिएँ कि, आत्तिएर चाहिँ ल होइन म पनि यो रेसमा त दौडिनुपर्छ क्या हो भने जस्तो लाग्यो। तर कस्तो हुँदो रहेछ भन्दाखेरि त्यहाँनिर एउटा की फ्याक्टर थियो कि everyone was running behind the budget होइन, तर हामीले चाहिँ के बिर्सिरहेको थियौँ भन्दाखेरि चाहिँ there was a limitation to number of players as well के होइन। एन्ड when I realize कि okay the limitation is only 15 players and I need few batsman in my team भन्दाखेरि चाहिँ म झसङ्गै भए जस्तो भएको थियो कि। That is when I had to play very well, strategize well खालको सिचुएसनमा पुगिसकेको थिएँ। अब त्यो गर्दा गर्दै पनि अब के थियो भन्दाखेरि चाहिँ एउटा दुइटा लकी ड्रमा चाहिँ मेरो पनि नाम निस्किहाल्छ कि भन्ने चाहिँ I was very hopeful के, सबै टिमलाई पऱ्यो मलाई चाहिँ परेन होइन। तर ह्याभिङ सेड that अब मलाई पछि गएर त्यसले नै बजेटमा चाहिँ डेफिनेटली हेल्प गर्यो। I could pick few good players towards the end होइन। तर त्यो एक्सपिरियन्स चाहिँ अलिकति झसङ्गै पार्ने खालको चाहिँ थियो।
अक्सनको हिस्ट्री चाहिँ कस्तो हुँदो रहेछ भने दाइ, म चाहिँ अक्सन फलो गर्छु, मलाई मजा आउँछ क्या दाइ अक्सन हेर्न क्या, त्यो हुन्छ नि त्यो ड्रामा हेर्न। अझ हामी त हामीले त एकदम मेरो बुझाइमा त हाम्रो फ्रेन्चाइजी ओनरहरूले चाहिँ एकदम अलिक इजी खेल्नुभयो कि एकअर्कालाई अलिकति डिफिकल्ट टाइम दिनु भने there were few instances where एकअर्कालाई अलिकति, किनभने it is part of the strategy त होइन, it nothing is wrong होइन।
Absolutely.
If you have 750 and if I want to finish your 750, probably I would just play my cards होइन, there is nothing wrong. तर त्यो चाहिँ धेरै कम भएको देखेँ मैले, नभएको होइन, भएको थियो तर
भयो, अलिअलि त भयो।
अब त्यो चिज चाहिँ मेरो दिमागमा पनि थियो मजाले, होइन? I wanted to play that card as well, but it was already too late के। प्रोभाइडेड मैले त्यो कार्ड खेलेर म फसाए भए चाहिँ म अझै नराम्ररी फस्थेँ कि। So I just thought, okay, nah, I think I know where I want to head now. I have very limited choices, so these are the players that I'm definitely gonna pick भन्ने हिसाबले नै गयो टुवर्ड्स the and चाहिँ।
अनि दाइ, मार्की प्लेयरको सेलेक्सनमा आउन, like you clearly mention अघि पनि कुरामा कि सन्तोष दाई, सुबोध दाई, they came to you and we like, let's pick a team or एउटा टिम हालौँ भनेर। Was that driving point to pick a marquee player, or like you had a second thought कि I think you might have to put another choice, ऊ नभएको भए कोही अरू भन्दा? So what was your thought behind picking your marquee?
Marquee सेलेक्सनमा चाहिँ I think it was fairly simple for me, किनकि how CNPL came to me was through these guys, होइन? अनि मलाई चाहिँ कस्तो पनि लागेको थियो भन्दाखेरि चाहिँ अब I know I have seen Santosh Dhami play from 2018, I suppose, होइन? अनि एउटा क्लोज फ्रेन्ड पनि भएर आएको हो हामी चाहिँ पहिल्यैदेखि, साहिल श्रेष्ठ, होइन, सन्तोष। अब हामीहरू चाहिँ अब we were very close once we came to Canberra as well, होइन? अनि I know for the matter of fact कि there were big guns out there, होइन? But my loyalty was always towards Santosh Dhami from day one, and I don't think there was any denial about it.
दाइ त ठ्याक्कै साहिल दाईको नाम लिइहाल्नुभयो। If he seeing us, होइन, like a big hi. I haven't seen him for ages now, होइन? टचमै भएको छैन। लाइक मैले चाहिँ एकदम रेस्पेक्ट र माया गर्ने दाइ मध्ये एकजना दाइ हुनुहुन्थ्यो, होइन?
He's a very loved figure as a friend and as a cricket lover for Canberra and especially for CNCC, I believe.
So yeah, he was always there for the team भाइ। अनि like, okay, coming back to it, so it was easy भन्नुभयो तपाईँले, होइन, मार्की प्लेयर चाहिँ। अब what was the role, उहाँको रोल चाहिँ कस्तो थियो त अब? किनभने like you to start from scratch, build a team. अब हामी अक्सनमा जाने, यो प्लेयर लिने, ल यति बजेट, यसलाई चाहिँ यति खर्च गर्ने भनेर स्ट्राटेजी त बनाउनु पऱ्यो। And as you said that you been off the scene for a while, and when you are back in the scene, गेमै अलिक चेन्ज भइसकेको थियो, होइन?
हजुर, एकदमै।
ए भइसकेको थियो नि त। त्यो हुँदाखेरि चाहिँ like what was his specific role अनि what was his input on this auction?
Thanks to Santosh Dhami throughout the auction and all the processes, किनकि मैले भने नि, नाम मलाई थाहा थिएन, प्लेयरको स्ट्याट्स चाहिँ अब अक्सनमा पनि अलिअलि त देखिएको थियो, तर बिफोर ह्यान्ड चाहिँ थाहा थिएन धेरै चाहिँ, होइन? अब त्यसमा चाहिँ he gave me quite a good insight. अब अरू टिम मेम्बर्सहरू पनि हुनुहुन्छ जसले चाहिँ अब एउटा ह्युज रोल खेल्नु भएको छ त्यहाँनिर चाहिँ। अब okay, these are our key targets, अनि यसमध्येमा यो एउटा सर्टेन चङ्कको प्लेयर्सहरू पनि छ जो चाहिँ अपकमिङ ट्यालेन्ट्सहरू हो, होइन? फ्युचरमा चाहिँ हामीलाई एकदमै काम लाग्छ। अब म हुँदाखेरि एउटा सिएनसिसी होइन, I think there was BNCC as well, दुईवटा थियो मैले छोड्दाखेरि चाहिँ।
तपाईँले छोड्दाखेरि?
अहिले चाहिँ I think there is eight different clubs, अनि अब छवटा डिफ्रेन्ट क्लब्सको प्लेयर्सहरूलाई चाहिँ खासै अलिअलि त अब सिएनसिसीकै र बिएनसिसीकै प्लेयर्सहरू पनि मुभ भएकोहरू पनि कतिजना हुनुहुन्छ होला, होइन? तर कतिजनालाई चाहिँ चिनिन्थेन। त्यो एउटा इन्साइट चाहिँ आइरहेको थियो। अब thanks to a lot of friends जसले चाहिँ मलाई डिरेक्टली मेसेज पनि पठाउनु भएको थियो, दाइ उसलाई चाहिँ हेर्नु है, उसलाई चाहिँ वाच गर्नु भन्ने हिसाबले पनि धेरैजनाले पठाउनु भएको थियो। अब फर्चुनेटली अनफर्चुनेटली कतिजनालाई पिक गरियो पनि, कतिजनालाई पिक गरिएन पनि। अब लाइक I mention अघि नै, अब it was very limited choices for us, होइन? त्यति धेरै म एक्टिभ पनि भइसकेको थिएन, बट होपफुली इन फ्युचर चाहिँ अब अलिकति एक्सपिरियन्स गेन गरेर चाहिँ I'll come strong in next सिएनपिएलको अक्सनको लागि चाहिँ।
Like just a start दाइ, जस्ट अ स्टार्ट, किनभने सबैको लागि I think it was fair and square. सबैलाई एउटै किसिमको लाइक प्लेटमा एउटै चिज थियो, होइन? र फेयरली न्यू थियो। Like none of the franchises, I believe, had an experience of this, so which is good. र like coming to this auction thing, होइन, मलाई चाहिँ एकदम like I've asked this question to couple of other people as well, होइन, इन टर्म्स अफ क्याप, अक्सनको जुन क्याप भन्यो नि, होइन, like from a player perspective, I am speaking purely from a player perspective, होइन, like there might be a certain set of disappointment हुन पनि सक्थ्यो, किनभने मेरो बुझाइ है, अब बजेट त you have 4,000, like Let's say 500 मार्केटमा गयो, you 3500. So you know that you need to at least have 12 players or 13 players in your squad, and your money is 3500, right? So why cap of 750, होइन? Like I'm not being judgmental here, होइन? मैले तपाईँलाई एकदम एउटा ओनरको पर्सपेक्टिभ, किन 750, होइन? Why not bid? Maybe fight हुन्थ्यो ओनरहरूको, like fight in the sense bid war हुन्थ्यो, होइन? अनि बट 750 लिमिट्स र we knew that certain players will be in that mark and we will go to that lotto, right? So your thoughts, 750 नै कि why not?
I don't know, यो क्वेसन किन आयो भनेर चाहिँ म I'm a bit amaze, तर यो 750को लिमिटमा अलिकति क्वेसन रेज गर्ने मान्छे चाहिँ म पनि होला। I think, I don't know, maybe that is why you are throwing this towards me, होइन?
No, it's just not you.
तर होइन, I have an answer for it.
I have, yeah.
मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि नि, we are playing social cricket के, or social football or social sports, to be honest, होइन? सबै यहाँ जे जस्तो पनि स्पोर्ट्सहरू हुन्छ नि, जति पनि अस्ट्रेलियामा आएर खेल्छ, त्यो चाहिँ एउटा सोसल स्पोर्ट्स हो, होइन? र एउटा डिस्प्यारिटी चाहिँ हुनु हुँदैन जस्तो लाग्छ कि। अब कोही प्लेयर 2000 2500मा जाँदै गर्दाखेरि what we will be left out is probably be 2000 or maybe even less के, जहाँनिर चाहिँ मैले अर्को 11जना दसजना अकोमोडेट गर्नुपर्ने हुन्छ कि, and I'm literally paying them $100 $50 के, अनि त्यो पनि फोर्सफुल्ली के, होइन? कतै पनि चाहिँ प्लेयर्सलाई चाहिँ त्यो फिल नहोस् कि okay, I am extremely talented and I got what I deserve, but त्यो भन्दै गर्दाखेरि अर्को साइडबाट ऊ पनि त सन्डे काम छोडेर नै खेल्न आएको हुन्छ नि त, होइन? उसको लेभल अफ डेडिकेसन त कम हुँदैन नि त त्यो अर्को प्लेयर भन्दैमा। र उसलाई चाहिँ $50 भन्दाखेरि चाहिँ मलाई चाहिँ एकदमै ठुलो डिस्प्यारिटी लाग्यो कि। सो सिएनपिएल क्यानबेरामा फर्स्ट टाइम हुँदै गर्दाखेरि चाहिँ त्यो चिजले चाहिँ पुल ब्याक नगरोस् भन्ने पनि थियो कि मलाई चाहिँ, होइन? अब हामी चाहिँ नेपालबाट आउँदै गर्दाखेरि all of us, like how passionate you are towards यो क्रिकेट, होइन? नेपालमै अपर्च्युनिटी पायो भने तिमी पनि खेल्थ्यौ नि त, होइन?
Correct.
अब अपर्च्युनिटी लियो लिएन, ट्राई गर्यो ट्राई गरेन, that's a different story for every single individual, होइन? तर त्यो सपना त तिमीसँग पनि थियो कि म पनि ट्राई गरौँ कि स्कुल लेभलमा होस्, डिस्ट्रिक्टमा होस्, अन्डर 19 होस्, 17 होस्, नेसनलमै होस् न, त्यो ट्राई त सबैले गर्छु भन्ने त थियो होला नि त। थियो कि थिएन तिमीमा?
Of course.
थियो नि, होइन? हामीमा त इन्फ्रास्ट्रक्चर नै ल्याक गरे हो नि त हामीले, होइन र?
Oh.
हामी त अब हामी केमा क्रिकेट खेलेको? अब घरको छेउमा खाली ग्राउन्डमा, होइन?
Exactly. लिमिटेड स्पेसमा।
4 आना 4 आना 5 आना जग्गा अलिक ठुलो भए 10 आना जग्गामा क्रिकेट खेलियो होला, होइन?
अर्काको घरमा जान्छ बल, बल पाइँदैन, त्यही त हो नि।
अनि my cricket set was locked in by छिमेकी। एउटा छिमेकीले चारवटा मेरो स्टम्प्स र मैले अघि ब्याट जुन चाहिँ भने नि, it was locked for one month. I used to go and stare at my cricket kits for months. उनीहरूले नदिएको त्यो झ्याल भनेको 60 रुपियाँको झ्याल पनि थिएन होला कि।
हजुर।
So we come from that background, lack infrastructures नि त, होइन? प्लेयरहरू जस्तै अब फुटबलमा अलिकति आउट अफ the topic जाँदाखेरि चाहिँ फुटबलमा पनि कतिजना नेसनल प्लेयर्सहरू यहाँ आएर अब खेलिरहेको हुनुहुन्छ नि त डिफ्रेन्ट क्लब्सहरूबाट अस्ट्रेलिया, ओभरअल अस्ट्रेलियामा, होइन? अनि कतिवटा नेपालमा चाहिँ अब कतिवटा जर्नलिस्टहरू, कतिवटा भ्लगर्सहरूले चाहिँ के भन्नुहुन्छ भन्दा टोले टोले फुटबल खेलिरहेछ अस्ट्रेलियामा गएर भनेर भन्नुहुन्छ कि। But these people did not get that infrastructure as well के। उहाँहरूमा पनि त ठुलो सपना त थियो नि त। त्यो सपना बोकेर यहाँ आएको हो कि। उनीहरूले स्ट्रगल गरिरहेको छ आज यहाँनिर, तर त्यो नि उनीहरूले नि they are carrying that forward के, either through their kids or by returning back and then playing for national team again के। त्यो उनीहरूले सबैले आफ्नो क्रिकेटर्सले आफ्नो पिँढीमा छोराछोरीलाई क्रिकेटर्स बनाउँछु यहाँनिर भनेर नै सोचिरहेको हुन्छ कि। र कुनै दिन चाहिँ गएर चाहिँ म बरु नेपालमा लिएर गएर चाहिँ रिप्रेजेन्ट देम अगेन भन्ने सपना बोकेर आएको हुन्छ कि यहाँनिर। सो त्यो नेसनल लेभलको भयो, होइन? यहाँनिर चाहिँ सोसियल लेभलमा के। सो त्यो डिस्प्यारिटी नहोस् भन्ने चाहिँ मेरो इन्टेन्सनबाट चाहिँ। अब त्यसमा कतिवटा मान्छेहरूलाई, टिमलाई के पनि लाग्यो होला भन्दाखेरि चाहिँ I think budget constraint पनि हो भन्ने जस्तो पनि लाग्यो होला। Yes, that was another answer as well.
Yeah.
किनकि अब अस्ति मैले पडकास्ट हेर्दै गर्दाखेरि अब दाजुभाइलाई पनि एउटा सर्टन पोइन्टमा गएर चाहिँ अब हामीले टिम पाउँदैनौँ कि भन्ने खालको पनि लाग्यो भनेर पनि भन्दै थियो, होइन? अब the similar kind of situation हामीलाई पनि यार, हामी अब फर्स्टमा एनसिएले भन्दाखेरि 4-5 हजारमा हुन्छ भन्ने कुरा भयो, but we are looking at much bigger budget right now, होइन?
Bigger. Yeah.
अब हामी भ्याउँछ कि भ्याइँदैन त, अब would we be able to keep up with that or not भन्ने पनि थियो नि त। So thinking from all perspective चाहिँ अनि मलाई चाहिँ 750 I think would be an ideal. अब 750 नै भनेर त मैले भनेको थिएन, but I always vouched for a cap.
The cap, right.
Yes,
अन्त मैले चाहिँ this question किन रेज गरेको होइन, I think I'll be asking this to anyone who comes here as a owner, किनभने पर्सपेक्टिभ बुझ्नु चाहिँ एकदम इन्ट्रेस्ट लागेर मलाई चाहिँ कि, किनभने मैले चाहिँ एज एन प्योर एन्टरटेनमेन्ट पर्सपेक्टिभले सोधेको, किनभने as a I was auctioning नि त, मलाई त त्यहाँ चारजना एउटा मान्छेको लागि लड्दाखेरि त मजा आउँछ नि त, होइन?
ठिक छ।
अनि के भन्छ त्यो बिड वार, अनि त्यसपछि it's a mind game as well, होइन? किन चाहिँ 750मा रोक्ने त भन्ने जस्तो एउटा एकदम लेम्यान पर्सपेक्टिभबाट, like no cricketing brain, nothing, that was a no brainer question. किन रेज गरेको मैले भने त्यो siding, like what was the thought कि, किनभने क्याप त राख्यो नि त, let's just not put the number, होइन, सेभेन।
अर्को एउटा यसमै एड के पनि गर्न मन लाग्यो भन्दा नि मलाई चाहिँ keeping a cap and making owning a team is a possibility भनेर चाहिँ अलिकति अरू बिजनेसेसहरूलाई अरू अरू ग्रुप अफ पिपललाई पनि इन्भाइटिङ पनि हुन्छ कि जस्तो पनि लाग्यो क्या मलाई, because NCA definitely has a larger perspective in future, होइन? अझै बढी टिम होस्, अझै बढी त्यो बाँकी भएको अब around 38 players roughly, होइन?
या,
त्योभन्दा पनि धेरै प्लेयर्सहरू छन् होला, कति त अनरेजिस्टर पनि रेजिस्टर पनि गरेनन्, होइन?
गरेन, हजुर।
उनीहरूलाई पनि आउने एउटा वातावरण पनि बनोस् र अरू जस्तै अब टिम ओन गर्छु भन्नेहरूलाई पनि पोसिबिलिटी छ है। अब पैसैले गर्दाखेरि चाहिँ ओके I अब बाहिर त्यो गर्नै नसक्ने भन्ने खालको वातावरण पनि नबनाइदिउँ भनेर। So this will be inviting lot more businesses कि, किनकि यही प्रोसेसमा नै मैले टिम लिएँ भन्ने खालको एउटा विम्प एउटा भनौँ न अब भइसकेपछि चाहिँ अब मलाई कतिजना साथीभाइहरूले पनि सोध्यो कि what is the process, के हो, अफोर्ड गर्न सकिन्छ कि सकिँदैन त, मलाई पनि लिनु मन थियो एउटा टिम यार, बरु भइदिए भए म पनि हाल्थेँ, मलाई थाहा भएन भन्यो। अब कतिजनाले थाहा भएर इन्ट्रेस्ट भएर पनि हाल्नु भएन अरे, होइन? सो उहाँहरू आउनुहुन्छ कि फ्युचरमा।
Okay, that's a good sign that त्यो चाहिँ एउटा पर्सपेक्टिभ होइन, त्यही हो। किनभने मलाई इफ अब एउटा क्रिकेटिङ साइडबाट मलाई सोध्नुभयो भने चाहिँ yes, it's a good thing, किनभने अरू प्लेयरले पनि आफ्नो उसको भ्याल्यु पाउँछ, होइन? They are players who might be, किनभने नेम्स त we know नि त, they are few names in Canberra and their name has been circulating every year and they been doing good and they deserve that, होइन? तर त्यही हुँदै गर्दाखेरि जस्तो a good name that came in this auction who went to a ballot was Ashish Lamsal भाइ, होइन? यङ भाइ, I don't think you seen him play, होइन दाइ? You haven't seen.
No, but I definitely had a recommendation for him.
Yes, I think everybody उसले खेलेको देख्नेले सबैले रेकमेन्ड गर्छ होला। He bowls, he bats, he fields, होइन?
He smashed us today.
See, you played against them, so त्यो भाइहरू जस्तो इभन अर्को भाइ उसँगै ओपन गरेको अनिल भाइ, I think people got it for good bargain, they didn't knew it.
Great talent.
So I think उहाँ ऊ जस्तो भाइहरूले पनि एक्सपोजर पायो र प्लस अरू प्लेयरले पनि I think they got value for what they worth. But त्यो साइड चाहिँ मलाई सुन्न मन थियो कि, किनभने I had similar set of questions checking with दाजुभाइ as well, like were you with 750 कि किन ऊ भनेर उहाँहरूको पनि सिमिलर सर्ट अफ थट थियो कि लाइक एउटा फेयर फेयर अफ अपर्च्युनिटी सबैले पाउन् भनेर, होइन? अब दाइ म एउटा हुन्छ नि, जस्तो अब मार्की प्लेयर भएपछि चाहिँ बाहिर हेर्दाखेरि चाहिँ he would have been a straight forward like option for a captain as well, होइन? So I see that you don't have a marquee player as a captain, होइन? Like same thing was with दाजुभाइ as well, like we don't have our marquee player as our captain. So what was the choice driven त्यो डिसिजन अफ क्याप्टेन्सी चाहिँ एउटा प्लेयर, because अब मार्की प्लेयर भएपछि he has a lot of responsibility, होइन? उहाँले त टिम अर्को बिल्डअप गर्नलाई त he was there with you in scratch, so why not him taking the leadership and there was some other captain, and what was your process of choosing your captain?
जस्तै अब हाम्रो कुरा चाहिँ के भइसकेको थियो भन्दाखेरि अघि नै मैले भनेँ नि, अब marquee was a very no brainer for me, होइन? सन्तोष धामी त्यहाँ भइसकेपछि there was a no brainer for me.
तर हाम्रो म्यानेजमेन्टमा चाहिँ एउटा के कुरा पनि भएको थियो भन्दाखेरि चाहिँ our team is gonna have a captain who would be from a different club, एउटा डिफ्रेन्ट क्लबबाट खेलिरहेको मान्छे चाहिँ हुनुपर्छ। We did not know who that was, होइन। अब त्यसमध्येमै अब we had few great team members who Kathmandu Kings has successfully been able to bid, होइन। त्यसमध्येमा अब चारजना जतिको नाम चाहिँ अब I don't want to definitely take names over here, तर चारजना जस्तो चाहिँ मैले सर्ट लिस्ट गरेको थिएँ। I randomly call different team members to sort of get feedback about उसको के छ, कस्तो छ भन्ने हिसाबले मार्कीसँग पनि, होइन, अब मेरो टिम म्यानेजमेन्टसँग पनि कुराहरू चाहिँ भएको थियो, होइन। त्यो अलिकति अकोमोडेटिङ हुनु मन थियो कि, जस्तै अब कस्तो चाहिँ नहोस् भन्ने थियो भन्दाखेरि अब देखिएकै कुरा चाहिँ अब कस्तो भन्दाखेरि अब सन्तोष, होइन, अब सुबोध, बसन्त, these guys play from a single club, BNCC भनौँ न। त्यहीँबाट खेल्दै गर्दाखेरि चाहिँ अब अरू डिफ्रेन्ट क्लब्सबाट पनि मान्छेहरू आएको छ नि त, जस्तै एचवाइसिसी, बियुसिसी, होइन, सिएनसिसीबाट डिफ्रेन्ट डिफ्रेन्ट क्लब्सहरू। I'm sorry if I missed out a few names, मलाई कतिवटा थाहा पनि छैन है अहिले, but I definitely make sure कि I will get names of all the clubs.
Names.
तर कस्तो थियो भन्दाखेरि उनीहरूलाई चाहिँ नि काठमाडौँ किङ्समा आउँदाखेरि चाहिँ एउटा सर्टेन ग्रुप अफ पिपुल सँग मिल्न गाह्रो होस् भन्ने खालको सिचुएसन चाहिँ नबनाइदिउँ है भन्ने चाहिँ हाम्रो पहिल्यैदेखि थट चाहिँ थियो कि। अनि त्यही तिन चारजना नाम असाइड गरेर सोच्दै गर्दाखेरि चाहिँ that is when we came up with Praveen Thapa, who is I think सिएनसिसीको, I think there's two teams, right?
No, at the moment, two teams, but he is leading the CNCC side at the moment.
Yeah, सिएनसिसीको captain नै पनि भएको हिसाबले चाहिँ अब एक्सपिरियन्स्ड एउटा प्लेयर पनि भएको हिसाबले चाहिँ we pick Praveen Thapa.
Yep. And I think he's the most at the moment of अहिलेको जुन एनसिएको टुर्नामेन्ट भयो नि, he tends to be the most successful captain because he's won a NCA tournament for CNCC and he's won a T10 tournament as a captain. So it was, I think, चट्ट बाहिरबाट हेर्दा त it would have been a no-brainer as well to choose Praveen because he's carrying your luck as well, winning two big tournaments already as a captain. And he's a wonderful lad. Like I played with him, I played under him, and he's
हजुर होइन, अब कुरै गर्दाखेरि अब तिम्रो बिएनसिसीको क्याप्टेन पनि हामीसँगै हो, बसन्त भट्ट, होइन। He was also definitely one of our considered captain मध्येमा, होइन। मेरो उसँग पनि कुरा भयो, but he was very accommodating as well के। मैले अघि भनेँ नि, होइन दाइ, I think we should be accommodating, होइन, बाहिरबाट लिएर आएर हामीले अलिकति welcome खालको चाहिँ बनाइदिनु पर्छ, होइन। त्यो भयो भने चाहिँ अब उसलाई पनि एउटा क्याप्टेन्सी गर्न गाह्रो पनि नहोस् र अरू टिम मेम्बरहरूले पनि त्यसरी नै हेरोस् कि होइन, ओके यो टिममा फिट इन गर्न अलिकति सजिलो छ है। अनि त्यो एउटा लेभलको कोअपरेसन चाहिँ एकदमै राम्रो देखाएको छ है काठमाडौँ किङ्समा।
होइन दाइ, we played against each other last week अनि that I can see. अनि because कस्तो भने this is tricky, franchise cricket can be tricky in the sense किनभने 2 महिना अगाडिसम्म you playing as a rival अनि next in 2 months you come, you play as a teammate, होइन।
Rivals.
त्यसले चाहिँ दुइटा चिज देख्छु कि मैले चाहिँ, कस्तो भने एउटा फ्रेन्डसिप पनि बढ्छ लाइक, होइन। Of course we are living away from family, एउटा कम्युनिटीमा खेलिरहेछौँ, होइन। For me this gives me happiness. I wait for Saturday and Sunday to see these guys, होइन। सो त्यो लेभल अफ एउटा के अरे फ्रेन्डसिप चाहिँ बढ्छ। तर ह्याभिङ सेड that, होइन, त्यो फिल्डमा ब्यान्टर राइभरी चाहिँ घट्नु भएन, होइन। त्यो एकअर्काको खिचातानी त्यो that's a different fun, होइन, which
It's a beautiful avenue जस्तो लाग्छ मलाई त। अब हेर न, अब सिएनसिसी, बिएनसिसी, एचयुसिसी, अनि त्यसपछि what are the clubs do we have?
Annapurna अनि Everest boys, 4C.
Annapurna, Everest Boys, exactly. So look, all these people are working closely के। अनि त्यसको अझै के अरे डाउन the tunnel के पनि छ भन्दाखेरि we have Oceania happening के, अनि सच अ कोहेसिभ मोमेन्ट के अहिले चाहिँ के ओसियानाको लागि चाहिँ। अब जसपाइट तिमीले भने जस्तै एउटा ब्यान्टर भइराख्ने, राइभलरी भइराख्ने वातावरणबाट चाहिँ अब you're suddenly playing against each other के, होइन। अनि त्यहाँबाट चाहिँ त्यही टिम मध्येमा एउटा राम्रो टिम पिक भएर चाहिँ ओसियाना रिप्रेजेन्ट गर्दैछ कि।
And I see a very promising team for Oceania as well कि एसिटीको।
And they are representing Canberra, they are representing ACT. So again, that's one team altogether फेरि, होइन? It's a team game दाइ। मैले मेरो बुझाइमा चाहिँ, होइन, यो चाहिँ टिम गेम हो।
हो,
दुईजनाले लाइक एउटाको इनिङले इम्प्याक्ट गर्छ, तर त्यो फिल्डमा अरू 10जना पनि हुन्छन्, होइन? त्यो 10जना हटाइदियो भने एकजनाले त केही पनि गर्न सक्दैन।
होइन, टी20मा त specially I believe even the best batsman is just the ball away के, होइन? अब टाइम छैन।
टाइमै छैन नि त है।
तिम्रो छवटा म्याचमा अब चारवटामा चलेन भने त दुइटामा चलेर त it's no use.
कतिको प्रेसर हुँदो रहेछ दाइ बिङ अ फ्रेन्चाइज ओनर?
ओहो, भयङ्कर प्रेसर हुँदो रहेछ। टिम मेम्बरहरूले दाइ एडभर्टिजमेन्ट पुगेन, मार्केटिङ पुगेन भन्छ, कतैतिर के पुगेन भन्छ, होइन? अब we don't have like एकदमै कमर्सियल्ली नै त हामी गएको होइन नि त, होइन? मैले एनसिए टिमहरूलाई पनि अरू हाम्रै टिम मेम्बर्सहरूलाई पनि भनिराख्ने एउटा कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ अब हामी चाहिँ we might try and look like we are an IPL team or an NPL team, but we are just playing social cricket है। Everyone, we should know that. अब हामी सबैसँग रिसोर्सेसदेखि लिएर एभ्रिथिङ लिमिटेड छ कि। अब I just don't have a photographer, a journalist or an analyst along with me के। We are trying to create that role from within ourselves के, होइन? अब डेफिनेटली अलिकति कुनै पोस्ट गर्न अलिकति ढिलो भइन्छ, कुनै केही गर्न अलिकति ढिलो हुनसक्छ, but I'm definitely try and keep up with it. अब टिम मेम्बर्सहरूले पनि आफ्नो स्किल सेटबाट अब दाइ म यो गर्न सक्छु है, अब यो अरू यो भाइले चाहिँ यो गर्न सक्छ भन्ने हिसाबले चाहिँ अलिकति चाहिँ अपफ्रन्ट आइरहेको छ, which is making things easier for me, होइन? त्यसले गर्दाखेरि चाहिँ सजिलो चाहिँ हो, तर गाह्रो चाहिँ गाह्रै हो एकदम।
गाह्रो है प्रेसर, त्यो नपत्याउने pressure as a franchise owner आउने रहेछ कि। एउटा टिम त हो, खेलिरहेको हो, खेल्छन् सबैजना, खेले हो भन्दा नि, तर you being a owner सबै चिज हेर्दा ओर्दा, होइन, अलिकति त्यो यो hair might go more white, I guess, प्रेसरले।
अलिकति अब म जत्तिकै चाहिँ अरू ओनरहरूलाई हुन चाहिँ गाह्रै होला इन टर्म्स अफ हेयर, होइन? I come along with it, होइन? तर कस्तो भन्दाखेरि ए जिएमले यस्तो गर्दैछ है, सक्सेस स्ट्राइकरले यो गर्यो, अरू दाजुभाइले यो गर्यो भन्दाखेरि चाहिँ ए मैले पनि गर्नुपर्छ क्या हो, म पछाडि छुटेँ क्या हो भने जस्तो फिलिङ चाहिँ हुने रहेछ। तर अब it's amazing है, it's really good. अब it motivates you, pushes you, होइन? सबैले आफ्नो लिमिट पुस पनि गरिरहेको छ, होइन? NCA is trying to push its limit, we are trying to push our limits, अब sponsors are trying to push their limits, everyone, it's a team game, होइन? त्यसैले गर्दाखेरि चाहिँ I am very excited, looking forward to it.
Story हो त यो एउटा, होइन? एउटा कस्तो भने एउटा क्रिकेट लभरको स्टोरी भयो, होइन?
हो,
You loving यो क्रिकेट, अघि भने जस्तो एउटा सानो स्पेसमा खेलेर अल the way country छोडेर यहाँ अस्ट्रेलियामा आएर you're working, you have your day to day life chores, होइन? त्यो हुँदै गर्दाखेरि आएर आफ्नो एउटा सानो सपना, क्रिकेटको सपना, being a cricket fan and now being a owner, that's a big thing in your cabinet कि अब you own the team now भनेर, होइन? It's a surreal feeling जस्तो लाग्छ दाइ मलाई चाहिँ, होइन?
एकदम। यो त कहिले पनि सोचेको थिएन। अब नेपालमा गएर अब एउटा फिलिङ चाहिँ कस्तो आएको थियो भन्दाखेरि एनपिएलमा एउटा केही पार्ट चाहिँ हुनुपर्छ है जस्तो एउटा फिलिङ चाहिँ आएको थियो, होइन? अब सडनली आउने बित्तिकै चाहिँ एउटा सानो भए पनि एउटा एक्सपिरियन्स चाहिँ लिन पाइएको छ। अब ह्याभिङ सेड that, अब सानो भए पनि ठुलो भए पनि रेस्पोन्सिबिलिटी रोल्सहरू चाहिँ त्यस्तै नै हो जस्तो लाग्छ है। सानो सानो गरेर पनि अब अल्टिमेट गोल भनेको अक्सनमा राम्रो पिक गर्ने हो, आफ्नो टिमलाई हाइलाइट गर्ने हो र ट्रफी उठाउने हो, त्यही नै त हो नि अल्टिमेट।
र लाइक अघि तपाईँले ठ्याक्कै त्यो पब्लिसिटी क्याम्पेन यताउता कुरा आयो नि रिसेन्टली हाम्रो we have a page, हाम्रो अरविन्द भाइ, सागर भाइ, they run a page, they do memes there. I don't know कतिको फलो गर्नुहुन्छ, होइन?
हजुर, म त एकदमै एकदमै I was very new.
It's
अब यही ठ्याक्कै सिएनपिएल सुरु हुन लाग्यो भनेपछि चाहिँ ठ्याक्क जोइन पनि भएको थिएँ।
मैले तपाईँलाई भनेको थिएँ नि त, this is going to be a lot of fun and banter, you should be able to take it भनेर, होइन?
Exactly, look at it where I am right now.
अनि त्यो त्यहाँ कुराहरू उठ्दाखेरि अस्ति रिसेन्टली हामीले दाजुभाइसँग गरेको एउटा पोडकास्टको एउटा कुरा आएको थियो त, मैले चट्ट like in a fun वेमा I want to talk this about the song.
अनि ठिक छ।
के भइरहेको छ त, के हो, what is it like, talk me through दाइ। Our एकजनाले because it's official, called official, it's the first song भन्नुभएको छ, होइन? अनि त्यसपछि लाइक नो because I release it भनेर, I in the sense I'm not labeling है दाइ, लाइक इन होइन फन वे होइन, त्यो भने त के भइरहेको छ दाइ, like in a fun, let's take it in a fun level.
होइन, अब कस्तो भयो भन्दाखेरि अलिकति यसमा अलिकति मैले जोड्न खोजेँ है। अब पहिला सुरु चाहिँ अब यो एभेन्यू प्रोभाइड गरिदिएकोमा पहिला हाम्रो सागरलाई पनि I would like to thank him for it होइन। मलाई पहिल्यैदेखि सागर, हामी I think सागर र हामी पडकास्टको बारेमा पहिला पनि कुरा गरेका थियौँ होइन। अनि त्यहाँबाट सागरले चाहिँ अब आउनुपर्छ है दाइ भन्ने भइरहेको थियो, मलाई पनि आउनु मन थियो होइन। तर अब के अरे सिएनपिएल
I've been chasing you है, if I should say that I've been chasing you from really मलाई चाहिँ आफ्नो टिम भन्दा नि पहिला तपाईँको गर्न मन थियो, like you were busy, I should say this होइन, you were busy, I was chasing you.
अलिकति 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 म Personally अलिकति कटअप भएँ होइन। अनि अब त्यो हुँदै गर्दाखेरि अब सिएनपिएलमा आएर चाहिँ राजधानी डायरिजमा चाहिँ आज बोल्ने मौका पाइयो। So thanks to you and thanks to Sagar पहिला पहिला सुरु चाहिँ होइन। अनि त्यही बारेमा जोड्दै गर्दाखेरि चाहिँ कस्तो भयो भन्दाखेरि ठ्याक्क अमृतको चाहिँ रिलिज भयो, मैले सुनिरहेको थिएँ, हेरेँ, ठ्याक्क लाएर के अरे थिम सङको बारेमा कुरा आयो। अनि थिम सङ त मैले हाले हो, थिम सङ त किन भन्दाखेरि थिम सङ पनि किन भन्दाखेरि अस्ति भर्खर नेपालबाट आएको थियो नि त, अनि त्यो गीतहरू बजिरहेको त्यो मोमेन्टम थियो होइन। अनि I definitely new कि थिम सङ चाहिँ मैले चाहिँ बनाउनै पर्छ भनेर। अनि thanks to AI, एआईबाटै जेनेरेट गरे हो मैले है।
यस गाना एआईले बनाएको थियो ए?
अब I was surprised, like I just gave them a few word saying कि okay, this is my team name, अनि त्यसपछि these are the words that I want to use, make me a song भनेको गीत बनाइदियो यार।
okay.
And there was an English version of it as well, अनि त्यसपछि few other options as well. अनि त्यसमध्येमा चाहिँ यो आयो होइन, मलाई एकदमै मन पऱ्यो कि। अनि त्यो मैले कभर सभर हालेँ, मैले पोस्ट गरेको थिएँ कि, अनि I very well remember कसैले पनि पोस्ट गरेको थिएन कि त्यसमा चाहिँ।
गरेको थिएन।
अनि त्यहाँबाट अब फ्यु अदर कमेन्ट्सहरू पनि आएको थियो त्यति बेला होइन। अब अनि ठ्याक्क अमृतको पडकास्ट देखेँ। अब definitely I didn't want to make that issue that big, तर कस्तो भयो भन्दाखेरि अहिले हाम्रो यो त्यो group, thanks to that cricketing हबको त्यो ग्रुपहरूले पनि, प्लस अब अलिकति राइभलरी पनि खालको मोमेन्ट बनिरहेछ नि त cricketing, I mean friendly rivalry बनिरहेको भएर चाहिँ अलिकति आवला जस्तो पनि भयो कि। अब I definitely new कि अब त्यो मैले हालेको थिएँ भनेर अब त्यहाँनिर कमेन्ट त्यसरी आयो, अब मैले पोस्ट गरेँ, रिकमेन्टहरू पनि आयो होइन।
भयो।
I definitely wanted to go for it के त्यसपछि चाहिँ।
होइन, के छ it's a fun, मैले चाहिँ फनै वेमा होइन तर सोधौँ भने, किनभने eventually it's promoting cricket in Canberra, it's promoting teams in Canberra होइन।
absolutely yes,
अनि त्यो लेभल अफ राइभलरी हुनु आवश्यक पनि छ दाइ, किनभने at the end of the day you playing cricket, you playing for the trophy, one has to be a winner अनि रेस्ट कम्स सेकेन्ड होइन।
छ।
I hate using the word loser दाइ होइन, इभेन्चुली लस हो तर like coming second sounds good than loser होइन। सो यो fighting for the trophy, so त्यो
अनि त्यो राइभलरी भन्दै गर्दाखेरि अघि नै जुन चाहिँ भयो नि, अब बिजनेस नेमै युज नगरेको टिममा भन्दाखेरि पनि अब because we've got sponsors as well होइन, we definitely thanks to all the sponsors that are behind Kathmandu Kings होइन, तर we definitely want to put them ahead as well. एउटा सर्टन लेभलको एक्सपोजर चाहिँ मैले पनि दिनुपर्छ, मेरै बिजनेसले मात्रै पनि होइन नि त, there is lot of other businesses tagged along with me होइन। सो त्यो राइभलरी, त्यो फ्रेन्डली राइभलरीले एभ्री टाइम एनसिएलाई ट्याग गर्ने ओर एभ्री टाइम सिएनपिएललाई ट्याग गर्ने ओर मनी क्वेस्ट सिएनपिएल भन्ने भन्दै गर्दाखेरि अस्ति सुमितले पनि हामीलाई यही चिज भनेको थियो कि अलिकति चाहिँ प्रमोट गर्नुपर्छ है दाइ भन्ने हिसाबले। अब त्यो चिज हामीलाई पनि छ नि त, मैले नामै बिजनेस नामै नराखे पनि I have a moral obligation to sort of give them exposure as well.
Of course, of course.
So त्यो राइभलरी त्यसरी पनि हेल्प गर्छ कि we definitely want a lot of people to come and attend the tournament होइन। अब हाम्रो फ्रेन्डली टुर्नामेन्ट पनि भइरहेको छ। I think the owners would be making videos personally and then putting it forward, calling the society मेम्बर्सहरू, अलिकति इन्ट्रेस्टेड मेम्बर्सहरू, फ्यामिली मेम्बर्सहरूलाई चाहिँ आएर विटनेस गर्नको लागि पनि।
I saw a post I want to talk about त्यो काठमाडौँ किङ्सको फेसबुक पेजबाट I saw a post in regards to non-cricketing players. So what was that all about? के थियो actually like through this platform?
अब जस्तै कस्तो भन्दाखेरि CNPL is a very new thing नि त। अब there's so much resources invested into it के, like every other team is equally, अब पहिला सुरु ह्युमन रिसोर्सदेखि लिएर फन्ड रेजिङदेखि लिएर होइन, प्लेयर्सको इन्भेस्टमेन्टदेखि लिएर there's so many that is been going through के।
अनि त्यो सबैलाई त क्यापिटलाइज पनि गर्नु पऱ्यो नि त। ल, अघि मैले भने, बिजनेसलाई एक्सपोजर पनि दिन सक्नु पऱ्यो, होइन? भोलिको दिनमा त्यो पनि त्यत्तिकै इक्वली इम्पोर्टेन्ट हुन्छ नि त, अझै यसको सक्सेसफुल जर्नीमा अगाडि लिएर जानलाई चाहिँ। सो what we decided, अस्ति हाम्रो मिटिङ पनि थियो, एउटा ओनर्स ग्रुपको एउटा मिटिङ पनि थियो। त्यहाँनिर के पनि भयो भन्दाखेरि चाहिँ अब how do we bring along the society to witness this exhilarating feeling of this cricketing event के, कसरी चाहिँ बोलाउने त भन्ने एउटा क्वेसन पनि रेज भएको थियो कि। अब एज अ क्रिकेट लभर, होइन, अब मैले एउटा दुइटा पहिला पहिला इभेन्टहरू पनि गर्थेँ, बुढ्यौली भनेर नाम राखेर, होइन?
I remember. हजुर।
So similar sort of concept एउटा राखेर चाहिँ नन क्रिकेटिङ पिपल, जस्तै अब नन क्रिकेटिङ भने चाहिँ अलिअलि क्रिकेट आउने पनि, लाइक मी भनौँ or anyone else who is actively not involved in any clubs or यो सिएनपिएल टुर्नामेन्टमा चाहिँ, बट जस्ट फर फन आएर चाहिँ एउटा प्रब्ली सफ्ट बलबाट चाहिँ, टेनिसबाट चाहिँ पेयर क्रिकेट खेल्ने कि भन्ने खालको एउटा आइडिया चाहिँ जेनेरेट भएको थियो, होइन? अब त्यसमा पनि अब we definitely going with our names, होइन? अब I'm building my own team, Kathmandu किङ्सको भनेर, होइन? My team's pretty much formed है, by the way.
हजुर, okay.
I don't know about other guys, होइन?
That's an official announcement यहाँबाट, होइन?
अनाउन्समेन्ट यहीँबाट, होइन? अनि थियो, अब त्यसले गर्दाखेरि चाहिँ अब I'm bringing along my family members.
So just काटेँ दाइ मैले ठ्याक्कै तपाईँलाई, यो चाहिँ does this include females as well or just male, केटाहरू मात्र कि like even female can also be part of it?
My EY is open to everyone, होइन? अब हामीले बुढ्यौली गर्दै गर्दाखेरि there were lot of female who participated as well, होइन?
हजुर, yes, exactly, हजुर।
अब मिनु दिदीको टिम नै actually was the winner, she was the captain, that team won the tournament, होइन? So I call upon all the female members. अब एटलिस्ट अब दुई दुईजना हुनुहुन्छ, एक एकजना हुन्छ, जतिजना हुनुहुन्छ, Kathmandu Kings in specific is ready to accommodate everyone, होइन? सो इवाई हाल्नुहोस्, it's gonna be more of a fun game, होइन? अब अलिकति त्यसमा हाम्रो ब्रान्ड अवेरनेसहरूको कुराहरू पनि डेफिनेटली नै हुन्छ, होइन? अलिकति एक्सपोजर दिने सिएनपिएलको लागि ओर हाम्रो क्लबको लागि भन्ने त इन्टेन्सन is always there. त्यहाँनिर एउटा फन्ड रेजिङ प्रोग्राम पनि हुँदैछ because Team ACT is going to Perth, होइन? It's a huge expense to carry along the entire team, होइन?
Yes,
The travel expense, अकोमोडेसनहरू सबै छ। त्यहाँनिर एउटा सानो फन्ड रेजर पनि गर्ने भन्ने इन्टेन्सनले पनि यो टुर्नामेन्ट चाहिँ अर्गनाइज गरे हो र it is also an official statement that CNPL is now open.
open, correct. अनि दाइ, जस्तो अब सबै टिमले एकअर्कासँग म्याच खेलिसक्यो, होइन, आजको दिनसम्म? Probably now we getting very close to the opening ceremony, होइन, like first match of the tournament. How do you see all the teams? Like के रहेछ, कतिको ब्यालेन्स रहेछ टिमहरू? Now you seen, you played against everyone, होइन? सबैजनासँग खेलियो, प्लेयरहरू हेरियो, कस्तो रहेछ टिमको balance? Where do you see यो team and where the entire team line up, कहाँ कस्तो बसिरहेछ दाइ तपाईँको विचारमा चाहिँ?
I think all the teams are equally competitive. कसैको केमा एज छ, होइन? कसैको ब्याटिङ लाइनअप अलिकति स्ट्रङ देखिएको छ, कोही फिल्डिङमा एक्सेप्सनली वेल, कोही बलिङ साइडबाट भेरी स्ट्रङ छ भने कोही चाहिँ अब कोहेसिभ टिम एउटा खालको बन्डिङ भएर चाहिँ आएको छ कि। अब कुनै नै एउटै टिम भारी छ भन्ने हिसाबले चाहिँ म भन्दिनँ, मैले देखिनँ त्यो चाहिँ है। किनकि अब मिमहरूमा त अब हामीलाई अलिकति विक ड्रागन भएर पनि देखाइएको थियो, होइन? I hope you remember that. तर अब त्यस्तो चाहिँ छैन। अब अलिकति त्यो मिम हेर्दाखेरि चाहिँ ए हो क्या हो, हामी त अलिकति विक हो क्या हो भने जस्तो लाग्थ्यो, but boys defended that so well. Look at us now, होइन? Back to back two wins. आज we had one loss, but that gives us quite a good experience कि अब होइन, ब्याक टु ब्याक विन्स भएर हामी धेरै चढ्नु पनि हुँदैन है। We should face the reality as well. Today was a reality check for us, होइन? अब सक्सेस स्ट्राइकरको कुरा गर्दाखेरि they've got brilliant team as well. दाजुभाइ Warriors ready to take on the field, होइन? अब जिएम रोयल्स त अब one of the lucky stars in the auction, होइन?
Awesome.
अनि सबै टिम इक्वली नै प्रिपेयर छ होला। लुक, मैले अघि भने नि, T20 just the ball away for batsman, होइन? अनि त्यसपछि जे पनि हुनसक्छ यार।
अनि त यो सबै प्रोसेस हुँदै गर्दाखेरि how happy, how satisfied you are with the organization who's done this, अनि you as a franchise owner standing at the moment?
पहिला सुरु चाहिँ क्रिकेटमा ब्याक हुँदा खुसी लागेको छ।
Of course, good to see you दाइ, honestly.
I don't know why, but मैले भने नि, एउटा भेरी ब्युटिफुल फन मेमोरी छ कि मलाई क्रिकेटमा।
अनि I feel very good, thanks to guys होइन, अब अलिकति मलाई अलिकति झकझकाइदिएकोमा पनि होइन, अनि for that little motivation and push as well. एकदमै खुसी चाहिँ, एकदमै खुसी लागेछ। अनि त्यहाँबाट तिमीले भनेको क्वेसनमा चाहिँ अब I'm looking forward to it. I think यो टुर्नामेन्टले धेरै कुरा अनलक गर्छ होला। मैले जे पहिला एउटा क्रिकेटिङ देखेको थिएँ क्यानब्रामा होइन, त्योभन्दा धेरै नै अगाडि मुभ फरवर्ड भएको छ। I'm really happy. फर्स्टमा सिएनसिसी बिएनसिसीमा टुक्रिँदाखेरि दुःख लागेको थियो कि, कस्तो लागेको थियो भन्दाखेरि ओहो होइन, I wanted to see a Nepali cricket grow होइन, जे जस्तो भए पनि एउटा टिम जसले चाहिँ पाँचवटा ग्रेडमै खेलोस् होइन भन्ने खालको एउटा मेरो भावना थियो कि। तर मैले त्यहाँनिर चाहिँ मैले के चाहिँ एउटा चुकेछु भन्दाखेरि चाहिँ I think धेरै क्लब हुँदै गर्दाखेरि पनि नेपाली क्रिकेट ग्रो हुन्छ है भन्ने एउटा साइड चाहिँ डेफिनेटली I was missing होइन। त्यो भयो आजको दिनमा। अनि आठवटा क्रिकेट क्लब देख्दै गर्दाखेरि लट अफ नेप्लिज पिपलहरू कतिवटा स्टेटमा अब भनौँ न it's growing everywhere. अनि स्पेसली आफ्नै होम टाउन क्यानबेरामा देख्दाखेरि चाहिँ एकदमै खुसी लाग्दो रहेछ। अनि एसोसिएसनहरूले पनि गरेको एफर्ट ट्रेमेन्डस एफर्ट होइन। अब ह्याभिङ सेड that कस्तो पनि हुन्छ भन्दाखेरि चाहिँ एउटा सानो अर्गनाइजेसन भनौँ न, सिएनसिसी नै भनौँ न, हेज अ ह्युज रोल नि त। आजको एनसिए फर्म हुँदै गर्दासम्म अरू आठवटा डिफ्रेन्ट क्लब हुँदै गर्दासम्म नि सिएनसिसी is सिएनसिसी जस्तो लाग्छ कि त्यो एउटा soft corner is always there towards that club के।
CNC. Yeah. Always there.
अनि त्यही भएर I think धेरै नै राम्रो गरिरहेछ, राम्रो नै हुन्छ जस्तो लाग्यो मलाई चाहिँ।
Like गफै गफ गर्दाखेरि टाइम त कति साह्रो बितेछ त होइन। We slowly coming to close. मैले त्यही गर्दै गर्दाखेरि दाइ, how was your experience? Like, it was good to, I'll tell you, was good to see you back in field after a while, because I've seen you.
Thank you.
त्यही भएर त्यो मिसिङ एलिमेन्ट मैले स्टार्टिङै त्यसरी गरेको, किनभने like it's good to see people who love game come cheer for us होइन and be part of it. अब यो एक्सपिरियन्स कस्तो भयो दाइ होइन, टकिङ अबाउट क्रिकेट अनि यो पोडकास्टको एक्सपिरियन्स एन्ड जस्ट यो time to
I was equally not prepared for this podcast होइन, अल अफ अ सडन नै भयो होइन। अब हामी कुरै गरिराख्दाखेरि पनि तर त्यो प्रिपेयर्डनेस भन्ने चाहिँ कहिले पनि थिएन। त्यो वाज वान स्पेसिफिक थिङ जुन चाहिँ मैले सोचेर नै आएको थिएँ म आज भन्छु भनेर चाहिँ होइन। के भन्दै गर्दाखेरि जस्तै भनौँ न, अघि मैले भनेँ नि, मैले अलिकति टच बेस त गरेँ, नेसनल प्लेयरहरू पनि यहाँ आउनु भएको छ, खेल्नु भएको छ होइन। त्यो क्यारी your dream along के, लाइक एनी अदर नर्मल पर्सनमा पनि हामी भनौँ न अब काम गरेर 45 ओभर्स सन्डेमा 34 डिग्रिज 40 डिग्रिजमा खेल्दाखेरि it is almost like playing a professional cricket without the facilities के। त्यो एउटा टेम्परामेन्ट क्यारी गर्नुपर्ने हुन्छ कि। It is एकदमै एकदमै नै ह्युज टास्क हो होइन, अनि डिफिकल्ट पनि छ अब, किनकि काम पनि गर्नु पऱ्यो होइन। Boys are doing amazing job, not just in cricket but football or anywhere else. You guys are playing tennis होइन, अब जे पनि खेल्दै हुनुहुन्छ जताबाट पनि you guys are doing great job होइन। अब यसलाई यो प्यासनलाई चाहिँ क्यारी अन गर्नुहोस् होइन। It definitely helps you with your mental health and everything होइन। त्यो प्यासन आफ्नो छोराछोरीमा पनि बिल्ड गर्नुहोस् होइन, so that you can send them back. तपाईँले पनि खेल्न नसके पनि I'm sure you guys can motivate and then install that in your kids and they can go back and play for the nationals back in Nepal कि त्यो भन्छु म चाहिँ। अब इन टर्म्स अफ राजधानी डायरी त अब डेफिनेटली it's been killing क्यानब्रामा। अब this is season 2 होइन, तर फेयरली न्यू भयो भने पनि Sagar has done a tremendous job. Now tagged along, Nitish is taking the lead with sports होइन। You're doing amazing job होइन। I've had amazing experience. Good luck to both of you होइन, and the team behind it as well. अब मेरो लागि चाहिँ this is my second podcast, but then यसरी अब यो स्पोर्ट्सको बारेमा बोल्दाखेरि चाहिँ I feel much more कस्तो फ्रिडम खालको एउटा लाग्ने रहेछ कि it was so easy to be speaking with you. अनि त्यसपछि एकदमै रमाइलो लाग्यो मलाई।
Thank you, Dai, and good luck for the tournament.
Thank you so much.
Hopefully, I can call you again with the trophy here and we can talk about the winning experience.